क्षेत्रले पनि अलिकति दीर्घकालीन योजनाका साथ काम गर्ने वातावरणहरू बनेन र महानगरपालिकाले आफै पनि साथ शोधनहरूको पर्याप्त व्यवस्था गरेर काम गर्ने चाहिँ नीति नभएको कारणले अहिले यो अलिकति अन्यल भएको।
बाटो गल्लीहरू सडकहरूमा पनि कार्यक्रम नराखिकन त मान्छेले बुझ्दै बुझ्दैन, यति गर्दा त बुझ्दै बुझ्दैनन् मान्छेहरूले होइन। तर अब कार्यक्रमै मात्रै भन्दा पनि सरकारले नीति नियम चाहिँ अलिकति प्राइभेट सेक्टरलाई दिएर अलिक कडा तरिकाले कार्यक्रम चलाउन पाए राम्रोसँग चल्छ।
एक त जनचेतनाको अझै पनि कमी छ, यो जुन लोकल कम्युनिटी हुँदी र तपाईँको ट्रान्सफर स्टेसनहरू, ल्यान्डफिल साइटहरूको समस्याहरू छ र नीति नियमहरू आएको छ, तर त्यसलाई कार्यान्वयन गर्नलाई चाहिँ अझै पनि चुनौती नै छ।
अब सहरमा घुमेर र्याली के आयो जस्तो देखेर मात्रै केही हुँदैन, तर आजको र्याली जुन यो र्यालीको एउटा सान्दर्भिक भनौँ न महत्त्व पनि छ, किनभने यो चाहिँ जागरण र्याली के गर्दैछन् भनेर र के गर्नुपर्ने भनेर देखाउने हिसाबले हो। तर यो र्यालीसँग सम्बन्धित सङ्घ संस्थाहरू चाहिँ विगत लामो समयदेखि चाहिँ सहरी फोहोर मैला व्यवस्थापनको लागि हाउस होल्ड कलेक्सन, अब सडक स्विपिङ विभिन्न अभियानहरू सञ्चालन गरेर अगाडि बढिरहेका छन्।
20-22 वर्षदेखि जो प्र्याक्टिस गरिरहेका छौँ, हामीले के पोलिसीको रूपमा के बनाउनुपर्छ भन्ने महसुस गरेका छौँ भने खास गरी निजी क्षेत्रलाई पार्टनरको रूपमा स्थानीय तहले स्वीकार गरेर अनि पूर्वाधारको विकास, मुख्य रूपमा पूर्वाधारको विकास गरियो भने फोहोर मैला व्यवस्थापन सही हुन सक्छ।